राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्षज्यूहरू लगायत विभिन्न तहका साथीहरू, आदरणीय पत्रकार साथीहरू, सगरमाथा टेलिभिजन, फेसबुक र ट्विटरबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका, सुनिरहनुभएका लाखौं लाख आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी घोषणापत्र सार्वजनिकीकरण समारोहमा भेला भएका छौँ। निर्वाचन घोषणापत्र सार्वजनिक गर्नु पूर्व देशमा राष्ट्रियताको संरक्षण र सम्वर्धन एवं प्रजातन्त्रको स्थापना र सुदृढीकरणका निमित्त शहादत प्राप्त गरेका महान शहीदहरूप्रति एक मिनेट मौन धारण गरी श्रद्धाञ्जलीका निमित्त म यहाँहरू सबैमा सविनय अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी घोषणापत्र सार्वजनिक भएको छ। हामी नेपाली जनता लामो समयपछि फेरि एकपटक एउटा महान प्रजातान्त्रिक अभ्यासमा सहभागी हुन गइरहेका छौँ। आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनको ऐतिहासिक महत्त्व रहेको छ। नेपालको संविधान 2072 जारी भएपछि पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ। करिब 18 वर्षपछि संसदको चुनाव हुँदैछ। त्यसर्थ आम चुनावमा आफ्नो मतको प्रयोग गर्नु पूर्व विगत 2 दशकको देशको अवस्थालाई विश्लेषण गरेर, समीक्षा गरेर आफ्नो अमूल्य मतको प्रयोग गर्न हुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्न चाहन्छु। र यसै क्रममा भर्खरै सार्वजनिक गरिएको घोषणापत्रमा हामीले मुलुकको वर्तमान राजनीतिक अवस्थाका बारे संक्षिप्त रूपमा विश्लेषण गर्ने प्रयास गरेका छौँ। हामी नेपाली जनताले 2052 सालदेखि 2062 सालसम्म हिंसात्मक जनयुद्धको पीडा भोग्नु पर्यो। करिब 17,000 भन्दा बढी नेपाली आमाका छोराछोरीहरूको ज्यान गयो। देशले खरबौं रुपियाँको नोक्सानी बेहोर्नु पर्यो। 62 सालदेखि अहिले 74 सालसम्म आइपुग्दा करिब अर्को 10 वर्ष भन्दा बढी हामीले अस्थिरता र अराजकतापूर्ण संक्रमणबाट गुज्रिरहेका छौँ। करिब 20 वर्ष अघि जनयुद्ध सुरु गर्दा र 62-63 को जनआन्दोलनको क्रममा मुलुकलाई सदियौंदेखिको दासताबाट मुक्त तुल्याउने, समृद्ध नयाँ नेपाल निर्माण गर्ने लक्ष्य राखिएको थियो। तर आज 20 वर्षपछि हामी कहाँ जान हिँडेका थियौं र कहाँ आइपुगेका छौं, यसको बारेमा नेपाली जनताले गम्भीरताका साथ समीक्षा गर्नु नितान्त आवश्यक छ। त्रुटिपूर्ण मार्गचित्रको कारणले गर्दा सबल र समृद्ध नेपाल निर्माण गर्न सुरु गरिएको हाम्रो यात्रा अहिले अस्थिरता र अराजकतापूर्ण अन्यल र अनिश्चितताको दलदलमा फसेको छ। नेपालकै इतिहासमा पहिलो पटक नेपाललाई टुक्र्याउनु पर्छ भन्ने सानै भए पनि एउटा समूह क्रियाशील भएको छ र राष्ट्रिय अखण्डतामाथि प्रश्न चिन्ह खडा भएको छ। बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। मुलुकको प्रजातन्त्र र प्रजातान्त्रिक शक्तिहरू उग्र वामपन्थी धरापमा नराम्रोसँग फस्दै गएको आभास हुन्छ। नेपालको राष्ट्रिय पहिचान, सनातन धर्म र संस्कृति माथि योजनाबद्ध आक्रमण भइरहेको छ र हाम्रो पहिचान संकटमा परेको छ। मुलुकको अर्थतन्त्र संकटग्रस्त रहेको छ। गत वर्ष केही उत्साहप्रद आर्थिक वृद्धि दर कायम भए तापनि मुलुकको समग्र अर्थतन्त्र केवल रेमिट्यान्समा अडेको छ। प्रत्येक दिन 2000 भन्दा बढी नेपाली युवाहरू सामान्य रोजगारीको निमित्त विदेश पलायन हुनुपर्ने बाध्यता छ। प्रत्येक दिन 5 जना नेपाली युवाहरूको लास बाकसमा बन्द भएर आउने गरेको छ। यो नियति आज नेपालको अर्थतन्त्रको रहेको छ।
भने अर्कोतर्फ राज्यका सबै संयन्त्रहरूमा पार्टीकरण, राजनीतिकरणको कारणले गर्दाखेरि राज्य संयन्त्रको प्रभावकारितामा ह्रास आएको छ। यो अवस्थामा एकछिन हामी इमान्दारीपूर्वक विभिन्न राजनैतिक दलहरूको भूमिकाका बारेमा समीक्षा गरौँ। देशका प्राय सबै प्रमुख भन्ने राजनैतिक दलहरू विद्यमान संकटका मूल कारकका रूपमा रहेका छन्। प्रमुख राजनैतिक दलहरू सैद्धान्तिक रूपमा विचलित रहेका छन् र दिशाविहीन अवस्थामा रहेका छन्, जसको परिणामस्वरूप प्राय प्रमुख भन्ने राजनैतिक दलहरू गुटबन्दी, अवसरवादिता र भ्रष्टाचारको दलदलमा नराम्रोसँग फँसेका छन्। संकटको मूल कारक नै यी प्रमुख राजनैतिक दलहरू भएको कारणले गर्दा, उनीहरूको त्रुटिपूर्ण मार्गचित्रको कारणले गर्दा, उनीहरूले अवलम्बन गरेको नीति र बाटोबाट देशले संकटबाट मुक्त हुन सक्दैन भन्ने तितो यथार्थ पनि घाम झैं छर्लङ्ग छ। यो अवस्थामा नेपाली जनताले विकल्प खोज्नु पर्दछ, खोजिराखेका छन्। म दम्भ नगरिकन भन्न चाहन्छु कि नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो विकल्प हो र बन्ने क्रममा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य सबै राजनैतिक दलहरूको भन्दा अलग विचार र फरक पहिचान बोकेको पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाखौं इमान्दार, सिद्धान्तप्रति निष्ठावान, कर्तव्यनिष्ठ कार्यकर्ता र देशले नै भरोसा गर्न सक्ने नेताहरू रहेका छन्। यस सन्दर्भमा राप्रपा एउटा विकल्प हो भने यसको सैद्धान्तिक पक्षका बारेमा चर्चा गर्नु प्रासंगिक हुन्छ। राप्रपाको वैचारिक दर्शन सम्वर्धनवाद हो। सम्वर्धनवादको मूल सार तत्त्व निरन्तरता सहितको परिवर्तन हो। हामी परिवर्तनका विरोधी होइनौँ, तर परिवर्तन निरन्तरता सहितको हुनुपर्दछ। राप्रपाले आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने क्रममा विश्व विजेता विचारलाई आत्मसात गरेको छ। विश्व विजेता विचार के हो त्यो हामी सबैलाई थाहा छ। अहिलेको विश्वलाई प्रजातन्त्र, शान्ति र खुला बजारमुखी अर्थतन्त्रको विचारले विजय प्राप्त गरेको छ। संसारमा कुनै यस्तो मुलुक छैन जसले प्रजातन्त्र, शान्ति र उदार अर्थतन्त्रलाई अस्वीकार गरोस्। जुनसुकै राजनैतिक दर्शन, मूल्य र मान्यता बोकेको भए तापनि यो विश्व विजेता विचार आज सर्वव्यापी भएको छ र राप्रपाले यो विश्व विजेता विचार अर्थात् प्रजातन्त्र, शान्ति र उदार अर्थतन्त्रलाई आफ्नो सम्वर्धनवादको मूल तत्त्वको रूपमा ग्रहण गरेको छ। नेपालमा तीनवटा महत्त्वपूर्ण क्रान्ति र आन्दोलनहरू भएका छन्। 7 सालको क्रान्तिले प्रजातन्त्र दियो, 46 सालको आन्दोलनले संवैधानिक राज संस्थाको अवधारणालाई स्थापित गर्यो र 62-63 को आन्दोलनले सामाजिक न्याय र समावेशी सिद्धान्तलाई स्थापित गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी गौरवका साथ भन्दछौँ, यी तीनैवटा आन्दोलन र क्रान्तिले स्थापित गरेको क्रमशः प्रजातन्त्र, संवैधानिक राज संस्था र समावेशी सिद्धान्त र सामाजिक न्यायको मान्यतालाई आफ्नो वैचारिक आधार स्तम्भको रूपमा स्वीकार गरेको छ। यसै गरी नेपालको समकालीन राजनीतिमा राजा महेन्द्रबाट प्रतिपादित राष्ट्रवाद र जननायक नेपाली जनताका लोकप्रिय नेता बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रिय मेलमिलापको सान्दर्भिकता अहिले पनि रहेको छ। त्यस कारणले गर्दा राप्रपाको वैचारिक दर्शनको मूल स्रोत र अभिप्रेरणाको रूपमा राजा महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यही क्रममा राप्रपाका केही मूलभूत वैचारिक आधार स्तम्भहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रका रूपमा नेपाललाई स्थापित गराउनु पर्दछ भन्ने मान्यता राख्छ। हिन्दू राष्ट्रको कुरा गरेर हामीले केवल एउटा धर्मलाई मात्रै राज्यले संरक्षण र सुविधा दिनुपर्छ भन्ने माग गरेको होइन। धर्मको आधारमा शासन र कानुन बन्नुपर्छ भनेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 81% हिन्दू, 9% बुद्धिस्ट र 3% किराँतीहरू गरी करिब 94% ओमकार सनातन परिवारको संस्कृति, मूल्य र मान्यताको संरक्षण र सम्वर्धनको निमित्त हिन्दू राष्ट्रको अवधारणा अगाडि बढाएको। राप्रपा धार्मिक अन्धवाद वा राष्ट्रिय प्रजातन्त्र पार्टी धार्मिक अतिवादमा विश्वास गर्दैन। हामी सबै धर्मप्रति समभाव र सबै धर्मलाई बराबरीको स्वतन्त्रता हुनु पर्दछ भन्ने मान्यता पनि कायम राख्दछौँ। यसै गरी नेपाल जस्तो भू राजनीतिक अवस्था भएको मुलुकको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्थाको आवश्यकता पर्दछ र त्यो साझा संस्थाको रूपमा नेपालको इतिहास, नेपालको संस्कृति र नेपालको भूगोलले राज संस्थालाई स्थापित गराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा अहिले नयाँ संविधान बनेको यथार्थप्रति सचेत छ। देश गणतन्त्रमा गएको बारेमा पनि हामी सचेत छौँ। त्यसर्थ अबको राज संस्था गणतन्त्रवादीहरूलाई पनि स्वीकार हुन सक्ने सहमति र सम्झौताको राज संस्था हुनुपर्छ भन्ने हामीलाई लाग्छ र त्यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको सन्दर्भमा सबैको साझा अवधारणाको रूपमा राज संस्था सहितको लोकतन्त्र र राज संस्था सँगै लैजानु पर्दछ र सकिन्छ भन्ने मान्यता राख्दछ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीको पक्षमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी खुला बजारमुखी अर्थतन्त्रको पक्षमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्य राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व र आर्थिक उदारवादको धरातलमा समृद्ध नेपाल निर्माण गर्नु। हामीले धेरै पटक राजनीतिक परिवर्तन गरिसकेका छौँ, तर राजनीतिक परिवर्तनसँगै आर्थिक परिवर्तन हुन सकेन भने त्यो राजनीतिक परिवर्तन टिकाउ हुन सक्दैन भन्ने हाम्रो 60 वर्षको अनुभव छ, विश्वको अनुभव छ। त्यसर्थ आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य लक्ष्य र प्राथमिकता आर्थिक क्रान्ति र नेपाली जनताको आर्थिक समृद्धि हुने कुरा हामीले हाम्रो निर्वाचन घोषणापत्रमा उल्लेख गरेका छौँ। निर्वाचन घोषणापत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्राथमिकता र योजना र कार्यक्रमहरूको क्रममा हामीले राष्ट्रियतालाई सर्वोपरि साध्यका रूपमा आत्मसात गरेका छौँ। असंलग्न परराष्ट्र नीति, प्रत्येक नेपालीले नागरिकतालाई आफ्नो गौरवको साथसाथै अधिकारको रूपमा ग्रहण गर्न पाउनु पर्दछ। कुनै पनि नेपाली नागरिक नागरिकताको प्रमाणपत्रबाट वञ्चित नरहोस् र कुनै पनि विदेशीले नेपाली नागरिक प्राप्त गर्न नसकोस् भन्ने राप्रपाको नीति रहनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत सामाजिक सुधार र सुरक्षाको कार्यलाई उच्च प्राथमिकता दिएको छ भने सर्वधर्म समभाव अर्थात् सबै धर्मका बीचमा समभाव र समानताको अभिवृद्धि गर्ने हाम्रो नीति रहनेछ।
यस क्रममा राष्ट्रिय सुरक्षा राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो प्राथमिकता हो। मुलुकको राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा रहेको नेपाली सेना, जसको गौरवपूर्ण इतिहास छ, नेपाली सेनाको सुदृढीकरण र व्यवसायीकरण हाम्रो मुख्य प्राथमिकता रहनेछ। यसैगरी सीमा व्यवस्थापन, राष्ट्रिय सुरक्षा नीतिको निर्माण र प्रत्येक नागरिकको ज्यान धनको सुरक्षा राप्रपाको उच्च प्राथमिकता रहनेछ। यस क्रममा आर्थिक क्रान्तिको लक्ष्य प्राप्त गर्नको निमित्त राप्रपाले आफ्नो चुनावी घोषणापत्र मार्फत एउटा दूरगामी सोचाइ अर्थात् लङ टर्म भिजन समेत प्रस्तुत गरेको छ। यो लङ टर्म भिजन अन्तर्गत हामीले 30 वर्षे दीर्घकालीन राष्ट्रिय विकास कार्य योजना तर्जुमा गरेका छौँ। 10 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कमा पुर्याउने हाम्रो लक्ष्य रहेको छ। 15 वर्षभित्रमा देशभित्रै पर्याप्त रोजगारीको अवसर सिर्जना गरेर सामान्य रोजगारीको निमित्त विदेश जानु नपर्ने र विदेश गएकाहरूलाई पनि स्वदेशमै ससम्मान रोजगारी प्राप्त गर्ने अवसर सिर्जना गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। 30 वर्षमा वैदेशिक ऋणलाई शून्यमा पुर्याउने हाम्रो योजना रहेको छ र 30 वर्षमा प्रति व्यक्ति आय विकसित देशको दाँजोमा पुर्याउने राप्रपाको दीर्घकालीन लक्ष्य रहेको छ। र यस क्रममा मुलुकको आर्थिक विकास र समृद्धिको मुख्य आधार र मुख्य आर्थिक नीति देहाय बमोजिम हुनेछ। राप्रपाले उदार तथा खुला बजारमुखी अर्थनीतिलाई अवलम्बन गर्नेछ। नेपालको राष्ट्रिय राजनीतिमा यो कुरा म विशेष जोड दिएर भन्न चाहन्छु कि अन्य प्राय सबै राजनीतिक दलहरूले साम्यवाद, समाजवादी अर्थनीतिको कुरा गरेका छन्। नेपालमा खुला बजारमुखी अर्थनीतिलाई आफ्नो घोषित नीतिको रूपमा अवलम्बन गर्ने एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो र हामीले खुला र उदार बजारमुखी अर्थतन्त्रलाई आर्थिक समृद्धिको मूल आधारको रूपमा अवलम्बन गर्नेछौँ भने निजी क्षेत्रको अग्रणी भूमिका आर्थिक विकास र समृद्धि र खास गरी पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिकाका रूपमा कायम गरिनेछ। हामीले निजी, सार्वजनिक र जनताको साझेदारी P4 private, public, people participation पार्टनरसिपको अवधारणालाई, 4P को अवधारणालाई राप्रपाले अवलम्बन गर्नेछ। हामी लगानी मैत्री कानुन र वातावरणको निर्माण गर्नेछौँ। मुलुकमा सुशासन कायम गर्ने क्रममा पारदर्शी, भ्रष्टाचार मुक्त प्रशासन र जवाबदेहिता हाम्रो कार्यशैली हुनेछ। सामाजिक न्याय र कल्याणकारी राज्यको अवधारणालाई राप्रपाले कार्यान्वयन गर्नेछ। राप्रपाले गरिबी निवारणलाई उच्च प्राथमिकता दिएको छ। यस क्रममा गरिबी निवारणका हाम्रा 5 प्राथमिकताहरू छन्, जसमा आवास, भोजन, रोजगारी, शिक्षा र स्वास्थ्य, यी 5वटा प्राथमिकता प्राप्त क्षेत्रमा राप्रपाले विशेष कार्ययोजनाहरू तयार गरी घोषणापत्र मार्फत सार्वजनिक गरेको छ। कृषि, जनमुखी भूमि सुधार र किसानको हित हाम्रो महत्त्वपूर्ण कार्यक्रम हो। यस क्रममा कृषिको आधुनिकीकरण र व्यवसायीकरण, जनमुखी भूमि सुधार र किसान हित संरक्षण सम्बन्धी विविध कार्यक्रमहरूलाई हामीले घोषणापत्रमा समावेश गरेका छौँ। पूर्वाधार विकासलाई हामीले राष्ट्रिय विकासको मेरुदण्डको रूपमा ग्रहण गरेका छौँ। त्यसर्थ राप्रपाले पूर्वाधार विकासको क्रममा हाल चालू रहेका र कतिपय नयाँ आयोजनाहरूको परिकल्पना गरेको छ। जसअनुसार यातायात विकास, उद्योग तथा वाणिज्य क्षेत्रको विस्तार, जलस्रोत एकीकृत विकास, पर्यटन विकास र प्रवर्धन, सहरी क्षेत्र विकास, वन तथा वातावरण संरक्षण हाम्रो प्राथमिकतामा रहेका छन्। यातायात विकासको क्षेत्रमा राप्रपाले काठमाडौँबाट निजगढ जोड्ने फास्ट ट्र्याक, काठमाडौँबाट हेटौँडा जोड्ने सुरुङ मार्ग, धरान चतरा हुँदै हेटौँडा जोड्ने अर्को राजमार्गका साथसाथै राप्रपाले एउटा नयाँ परियोजना यातायात विकासको ल्याएको छ। त्यो काठमाडौँ जुम्ला, काठमाडौँ धनकुटा जोड्ने नयाँ राजमार्गको स्थापना। यसको साथसाथै रेलमार्ग र जलमार्गलाई पनि राप्रपाले उच्च प्राथमिकता दिएर घोषणापत्रमा समेट्ने प्रयास गरेको छ। जलस्रोतको एकीकृत विकासको क्रममा राप्रपाले बडो स्पष्ट रूपमा व्यवहारिक धरातले यथार्थमा आधारित रहेर आफ्ना योजनाहरू बनाएको छ। जस अनुसार अब कहिले पनि नेपाली जनताले लोड सेडिङको पीडा भोग्नु नपरोस् भन्ने कुराको राप्रपा ग्यारेन्टी गर्दछ। राप्रपाले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन सुनिश्चित गर्ने गरी कार्ययोजना तयार गरेको छ। सामाजिक क्षेत्रलाई पनि राप्रपाले उच्च प्राथमिकता दिएको छ। यस क्रममा आम सञ्चार क्षेत्रको विकास, खेलकुद विकास र प्रवर्धन, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकको हित संरक्षण, भूपू सैनिक, प्रहरी र निजामती कर्मचारीको सुरक्षाको सुनिश्चितता हाम्रा सामाजिक सुरक्षासँग सम्बन्धित कार्यक्रमहरू हुन्। यसै क्रममा युवा तथा विद्यार्थी हक हितको सम्वर्धन, सुकुम्बासीलाई सुरक्षित आवास, खस आर्य समुदायको पहिचानको रक्षा र गैर आवासीय नेपालीको हितको संरक्षण पनि हाम्रो उच्च प्राथमिकतामा रहेको छ। गैर आवासीय नेपालीहरू, खास गरी नेपाली नागरिकहरू संसारको जुनसुकै कुनामा रहेका भए तापनि उनीहरूलाई अन्य अधिकारका साथसाथै राजनीतिक अधिकार पनि हुनु पर्दछ र निर्वाचनमा आगामी निर्वाचनदेखि विदेशमा रहेका नेपाली नागरिकहरूले पनि मतदान गर्न पाउने व्यवस्था सुनिश्चित गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले हरसम्भव प्रयास गर्नेछ। महिला सशक्तिकरणको क्रममा हाम्रा मुख्य रूपले चारवटा प्राथमिकताहरू छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सम्मान र सुरक्षा हाम्रा महिला सशक्तिकरणका प्रमुख आधारहरू हुन्। यसै गरी सबै प्रकारका विभेद र लैङ्गिक हिंसाको अन्त्यलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च प्राथमिकता दिएर आफ्नो घोषणापत्रमा समावेश गरेको छ। आदिवासी, जनजाति, दलित, अल्पसंख्यक र दुर्गम क्षेत्रको विकास र उत्थानको निमित्त पनि हामीले आफ्नो घोषणापत्र मार्फत विविध कार्यक्रमहरू जनसमक्ष लिएर आएका छौँ। एकीकृत दुर्गम क्षेत्र विकास परियोजना, तराई मधेस उत्थानको लागि विशेष कार्ययोजना, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक तथा मुस्लिम समुदायको हित जस्ता कार्यक्रमहरू घोषणापत्रमा समावेश गरिएको छ। म अत्यन्तै महत्त्वपूर्ण कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। नेपालको राजनैतिक दलहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी हो जसले औपचारिक रूपमा कहिल्यै नेपाल बन्द नगर्ने घोषणा गरेको छ र राप्रपाले आगामी दिनमा नेपाल बन्दलाई गैर कानुनी घोषित गरी त्यसलाई पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब म अन्ततिर आइपुगेको छु। मैले यहाँहरू समक्ष राप्रपाका प्राथमिकता, योजना र कार्यक्रमहरूको बारेमा निवेदन गरे। मुलुकको समसामयिक राजनीतिक आर्थिक परिस्थितिका बारेमा निवेदन गरे। यो पृष्ठभूमिमा म आम नेपाली जनता र मतदाताहरू समक्ष विशेष रूपले अपील गर्न चाहन्छु कि राप्रपालाई नै किन भोट हाल्ने?
राप्रपामा के त्यस्तो भिन्नता छ, के विशेषता छ? म यस बारेमा संक्षेपमा निवेदन गर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा अलग पहिचान र फरक विचार बोकेको वैकल्पिक राजनैतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकको वर्तमान संकटबाट मुक्तिको निमित्त वैकल्पिक विचार र वैकल्पिक मार्गचित्र आम नेपाली जनता समक्ष प्रस्तुत गरेको छ। यसका साथै राष्ट्रिय प्रजातन्त्र पार्टीमा इमान्दार, निष्ठावान कार्यकर्ताहरू र जनताले भरोसा गर्न सक्ने, विश्वास गर्न सक्ने, आज देशलाई जनताले भरोसा गर्न सक्ने, जसको हातमा जसको काँधमा जिम्मेवारी दियो भने देशलाई हानि नोक्सानी हुँदैन, देशको राष्ट्रियता जोगिन्छ, प्रजातन्त्र जोगिन्छ, आर्थिक विकास गर्न सक्छ भन्ने भरोसा गर्ने नेता र पार्टी चाहिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जनताले भरोसा गर्न सक्ने नेतृत्व रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अत्यन्तै कठिन परिस्थितिमा पनि आफ्नो सिद्धान्तप्रति अटल रहने नेपालका सीमित राजनैतिक नेताहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस्ता नेताहरू रहेका छन्। आगामी चुनावमा आम जनताले मुख्य रूपले दुईवटा कार्यदेशका साथ आफ्नो मत प्रदान गर्दछ। पहिलो, 5 वर्षसम्म देशको राज्य सञ्चालन गर्ने जिम्मेवारी कुन पार्टीलाई, कुन गठबन्धनलाई मुलुकको राज्य सञ्चालनको जिम्मेवारी दिने आगामी चुनावमा जनताले फैसला गर्छ। दोस्रो, अब हामी संविधान कार्यान्वयनको अवस्थामा छौँ। यो संविधान कार्यान्वयनको क्रममा कुन वैचारिक धार र दिशालाई अगाडि बढाउने त्यस कुराको पनि फैसला हुनेछ। म यहाँ निवेदन गर्न चाहन्छु, पछिल्लो राजनीतिक घटनाक्रमको परिणाम स्वरूप नेपालको राष्ट्रिय राजनीति तीव्र गतिले ध्रुवीकृत भएको छ। नेकपा एमाले र माओवादी केन्द्रका बीचमा चुनावी तालमेल र एकता गर्ने घोषणा पश्चात नेपालको राष्ट्रिय राजनीति ध्रुवीकृत हुन पुगेको छ। वामपन्थी दलहरू बीचको एकता को परिणामस्वरूप अहिले नेपालको राष्ट्रिय राजनीतिमा संशय, आशंका र त्रासको वातावरण सिर्जना भएको छ। प्रजातन्त्र, राजनैतिक स्थायित्व र मुलुकको समग्र आर्थिक विकासका सम्बन्धमा प्रश्न चिन्हहरू खडा हुन गएका छन्। यद्यपि भर्खरै पार्टी विभाजनको पीडा भोगेको पार्टी भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि पार्टीहरू बीचको एकतालाई स्वागत गर्दछ, सकारात्मक रूपमा लिन्छ। तर यो पछिल्लो घटनाक्रमबाट उत्पन्न भएको परिस्थितिलाई दृष्टिगत गर्दै प्रजातन्त्रको रक्षा, राष्ट्रियताको सुदृढीकरण र मुलुकको समग्र आर्थिक विकासको लक्ष्य प्राप्त गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली कांग्रेससँग चुनावी तालमेल र सहकार्य गर्ने निर्णय गरेको छ। वर्तमान परिस्थितिमा नेपाली कांग्रेससँग राप्रपाको सहकार्य स्वाभाविक र परिस्थितिजन्य आवश्यकता हो भन्ने हामीले ठानेका छौँ।
नेपाली कांग्रेस र राप्रपा सहितको लोकतान्त्रिक गठबन्धन कसैका विरुद्धमा होइन, प्रजातन्त्रको रक्षाका लागि, राष्ट्रियतालाई बलियो बनाउनका लागि, नेपाली जनताको एकतालाई सुरक्षित गर्नको लागि र मुलुकको समग्र आर्थिक विकासको निमित्त केन्द्रित भएको हो। यही क्रममा राप्रपा र नेपाली कांग्रेसको बीचमा झापा जिल्ला बाहेक अरू सबै जिल्लामा चुनावी तालमेल र सहकार्य भएको छ। केही विशिष्ट कारणले गर्दा झापामा त्यो सहकार्य कायम हुन सकेन। झापामा राप्रपा र नेपाली कांग्रेसका बीचमा मैत्रीपूर्ण प्रतिस्पर्धा हुनेछ र अन्य जिल्लाहरूमा हामी सहकार्य गरेर जानेछौँ। झापामा राप्रपालाई सहयोग गर्ने राजनीतिक दलहरूलाई पनि यस अवसरमा म धन्यवाद दिन चाहन्छु। यसरी मुलुक तीव्र गतिले राजनीतिक ध्रुवीकरण भइरहेको अवस्थामा अब नेपाली जनताले फैसला गर्नुपर्नेछ, कुन राजनीतिक दल र गठबन्धनलाई मुलुकको राज्य सञ्चालनको साँचो सुम्पने। एकातिर यो पक्ष छ भने अर्कोतर्फ अझै पनि केही कामहरू अधुरा छन्। नेपालको बहुसंख्यक जनता सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ। यो विचारको एकमात्र संवाहक राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राजा सहितको लोकतन्त्रको पक्षमा छ। यो विचारको संवाहक पनि राप्रपा नै हो। त्यसर्थ आगामी चुनावबाटै हामीले यी मान्यताहरू स्थापित गर्ने ग्यारेन्टी गर्न सक्दैनौँ, तर यो एजेन्डालाई जीवित राख्नु जरुरी छ। यो एजेन्डालाई जीवित राख्नको निमित्त पनि र भविष्यमा यो एजेन्डालाई कार्यान्वयन गर्नका निमित्त पनि नेपाली जनतालाई, आम मतदातालाई म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग समर्थन गर्नको निमित्त आग्रह गर्न चाहन्छु। नेपाली जनताले यदि मुलुकमा शान्ति, स्थायित्व र प्रजातन्त्र चाहने हो भने, आर्थिक समृद्धि चाहने हो भने सामान्य निर्णय गरेर हुँदैन। हामी रात दिन गुनासो गर्छौँ, घरमा बसेर हिन्दू राष्ट्र होस् भन्ने चाहन्छु, तर मतदान गर्ने बेलामा तिनै विकृति र विसङ्गतिका संवाहकलाई मतदान गर्छु, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्नेलाई मतदान गर्छु, अनि केवल हामी परिवर्तनको सपना देख्छौँ। म चाहन्छु कि आम नेपाली जनताले यसपटक साहसिक निर्णय गर्न सक्नु पर्दछ। मुलुकको वर्तमान 20 वर्षको अवस्थालाई गम्भीरतापूर्वक समीक्षा गरेर सङ्कटको दलदलबाट देशलाई मुक्त तुल्याउनको निमित्त पार्टीको स्वार्थभन्दा माथि उठेर काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा भएर पनि होइन, एउटा स्वाभिमानी राष्ट्रवादी नेपाली भएर राष्ट्र बचाउने र राष्ट्र बनाउने पार्टीलाई मतदान गर्नको निमित्त आह्वान गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्पका साथ जनताको माझमा खडा भएको छ। हामी संविधान प्रति निष्ठावान छौँ। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर अगाडि बढ्छौँ। हाम्रा केही फरक मतहरू छन्, तर लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धतामा कसैले प्रश्न उठाउने अधिकार छैन। हाम्रा केही मूल्य र मान्यताहरू फरक छन्, तर जनताको सर्वोच्चता र संविधानप्रतिको निष्ठामा हामी अलिकति पनि विचलित र दुविधामा छैनौँ। फरक मतहरू बीचको प्रतिस्पर्धा नै प्रजातन्त्रको सौन्दर्य हो। त्यसर्थ फरक विचार, फरक विकल्प बोकेर जनताको माझमा आएको पार्टी राप्रपालाई सहयोग गर्नका निमित्त म फेरि एकपटक नेपाली मतदाताहरूलाई आह्वान गर्न चाहन्छु। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा पनि अहिलेसम्म तपाईहरूले पार्टीप्रति दर्शाउनु भएको सहयोग, सद्भाव र स्नेहको निमित्त कृतज्ञता व्यक्त गर्दै फेरि पनि तपाईहरूको सहयोग र सद्भावको निमित्त आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मैले नेपाली जनता समक्ष प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि राप्रपाको घोषणापत्र तपाईहरू समक्ष संक्षेपमा प्रस्तुत गरे। यसको विस्तृत विवरण यो घोषणापत्रको पुस्तिकामा समेटिएको छ। अहिले नै पत्रकार साथीहरूलाई हामी यो उपलब्ध गराउँछौँ र जो कोही पनि नेपाली जनताले यो घोषणापत्र प्राप्त गर्न सक्नुहुनेछ। हामी सकेसम्म घर घरमा पुर्याउने प्रयास गर्नेछौँ। यहाँहरू सबैमा राष्ट्रवादको न्यानो अभिवादन गर्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद र हामीलाई यो कार्यक्रम सञ्चालनको निमित्त यो हल र व्यवस्थापनमा सहयोग गर्नुहुने होटल हिमालयलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक हार्दिक धन्यवाद।